यो स्टोर चाहिँ पूर्ण रूपमा सखापै भइसकेको छ। यहाँनिर केही पनि बचेको थियो छैन, एउटा पनि सामग्री बचेको थिएन। यहाँ नगरपालिकाको गाडीहरू चाहिँ यहाँ थिएन।
होइन, नगरपालिकाको गाडी अब यो हेरिसके पछाडि तपाईँ उता हेर्न सक्नुहुन्छ, त्यहाँ पनि सबै जलेर नष्ट छ।
यो लेखा शाखा रहेको थियो। कति महत्त्वपूर्ण हुन्छ लेखा शाखा, यो जानकार व्यक्तिहरूलाई थाहा होला। त्यो लेखा शाखाको जति पनि कागजात रहेको थियो यो पनि तोडफोड भएर चाहिँ सिसाहरू तोडिएको छ, तर यसमा आगजनी भने भएको छैन। यहाँ अन्य नगरपालिकामा दैनिक प्रयोगमा आउने सवारी साधनहरूको अवस्थामा देखाइरहेको छु। यो उपप्रमुखको गाडीमा आगजनी भएको छ र यो उपप्रमुखको गाडी चाहिँ पूर्ण रूपमा जलेर नष्ट भइसकेको छ र अन्य एउटा मोटरसाइकल देखिरहेको छु, त्यो मोटरसाइकल जलेको छ।
गर्न नहुने कार्यहरू उहाँहरूले चाहिँ एकदमै विध्वंस मचाएको थियो। जुन एउटा जेनजीको नामलाई यो गरेर चाहिँ उनीहरूले पर्सनली दुश्मनीलाई चाहिँ यहाँनिर देख्न सकिन्छ क्या। अब यहाँ दुःख पाउने कसले भन्दाखेरि यहीँको जनताले हो नि त।
गत मङ्गलबार जेनजीहरूको जुन प्रदर्शन भएको थियो त्यो प्रदर्शनको चपेटमा पुरा देशै आएको थियो, सम्पूर्ण नेपाल आएको थियो। र यतिखेर हामी मोरङ जिल्लाको रंगेली नगरपालिकामा छौँ। यो रंगेली नगरपालिकाको देखिएको भवन हो र रंगेली नगरपालिकामा छौँ। देशभरिकै यस्ता धेरै सार्वजनिक स्थलहरू, सार्वजनिक सम्पत्तिहरू तोडफोड भएका छन्, आगजनी भएका छन् र हामी यतिखेर मोरङ जिल्लामा रहेका पालिकाहरूको अवस्था के रहेको छ, यहाँका पालिकाहरूको अवस्था के भएको छ, हामीले हिजोको एपिसोडमा देखाएका थियौँ। विराटनगरभित्र रहेका सरकारी कार्यालयहरूको, जिल्ला प्रशासन कार्यालय, संसद भवन, मुख्यमन्त्री कार्यालय लगायत मन्त्रालयहरूको दृश्य हामीले देखाएका थियौँ। त्यहाँभित्र रहेका सार्वजनिक सम्पत्ति, यातायातका साधन लगायत अन्य साधनहरू जलेर नष्ट भइसकेको अवस्था रहेको छ भनेदेखि यतिखेर हामी रंगेली नगरपालिकामा छौँ र रंगेली नगरपालिकाको यो प्रशासकीय भवन रहेको छ। भवनको अग्रभागमा बसेर हामी कुरा गरिरहेका छौँ, तपाईँहरूलाई देखाइरहेका छौँ र यहाँको दृश्य तपाईँहरूलाई हामी देखाउन गइरहेका छौँ। यो रंगेली नगरपालिका हो। मङ्गलबारभन्दा अगाडि यो एउटा सुन्दर नगरपालिकाको रूपमा चाहिँ परिचित रहेको थियो, तर अहिले यो जुन घटना घटेको छ, जुन प्रदर्शन भएको छ र प्रदर्शन पछाडिको अवस्था हामी यहाँ देख्न सक्छौँ। यहाँभित्र रहेका जुन कामकाजमा प्रयोग हुने सामग्रीहरू थिए ती सामग्रीहरू यहाँ जलेर नष्ट भएका छन्। हामी त्यहाँ सिसी क्यामेरा देख्न सक्छौँ, सिसिटिभी क्यामेरा देख्न सक्छौँ। त्यो फोडिएर आगो लगाएर त्यहीँ रहेको अवस्थामा छ। त्यसै गरेर विभिन्न कम्प्युटरहरू रहेका छन्, अन्य सामग्रीहरू, प्रिन्टरहरू रहेका छन्। यहाँ हामी देख्न सक्छौँ आवश्यक यो जुन नगरपालिकामा हुने कागजातहरू रहेका थिए ती कागजातहरू भित्रै यहाँनिर हामी देख्न सक्छौँ। अहिले यहाँ ताला लगाइएको छ र यो पूर्ण रूपमा जलिसकेको अवस्थामा रहेको छ। भित्र रहेका कुनै पनि कागजात सुरक्षित अवस्थामा छैनन्। यहाँ हामी देख्न सक्छौँ प्रिन्टरहरू, त्यस्तै गरेर कम्प्युटरहरू पनि बाहिर ल्याएर यो जलिसकेको अवस्थामा, कबाडी भइसकेको अवस्थामा हामी देख्न सक्छौँ। र यहाँनिर जब आगो लागिसके पछाडि माथिसम्मै आगो पुगेको छ र भित्र धेरैवटा कोठाहरू अलिअलि सुरक्षित रहेका छन्, काहीँ सिसाले फोडिएका छन्। जहाँ आगोले भ्यायो त्यहाँनिर आगोले विध्वंस मचाएको छ भनेदेखि अन्य ठाउँहरूमा सिसाहरू र वालहरूमा चाहिँ तोडफोड भएको अवस्थामा रहेका छन्। यहाँनिर हामी यो बाहिरपट्टिको दृश्य हामी देखिरहेका छौँ। हामीले यहाँका प्रमुख प्रशासकीय अधिकृतज्यूसँग कुराकानी गरेका थियौँ र उहाँले यस भवनको बाहिरी भागबाट चाहिँ तपाईँहरू रिपोर्टिङ गरिदिनु होला, देखाइदिनु होला भनेर भन्नुभएको छ। यो एउटा दृश्य हामी देखाउन चाहन्छौँ। यहाँ हेर्दाखेरि कति रमाइलो दृश्य जस्तो देखिन्छ, मजाले आएर बस्न मिल्ने खालको यो दृश्य देख्न सकिन्छ। यति सुन्दर दृश्य देखिन्छ यहाँनिर। र यसकै छेउमा जुन प्रदर्शन भयो, प्रदर्शन पछाडि देशैभरि प्रदर्शन भयो र देशैभरि प्रदर्शनमा यस्ता सयौँ हजारौँ कार्यालयहरू चाहिँ जलेर नष्ट भइसकेको र सामग्रीहरू जलेर नष्ट भइसकेको अवस्थामा देख्न सकिन्छ। हेर्नुहोस्, यो पूर्ण रूपमा जलिसकेको छ। यतापट्टि पनि केही थियो
स्टोर थियो, सामानहरू राखेको थियो।
सामानहरू, के के सामग्रीहरू थियो त्यहाँनिर?
यहाँभित्र तपाईँको हाम्रो प्रयोगमा हुने सबै जस्तो योजनाको सामानहरू थियो होइन, योजनामा जति पनि प्रयोग पुलै जलेर खरानी भएको छ।
हजुर, यो चाहिँ पुरै जलेर सकियो।
अहिले यहाँ केही नै कबाडी भन्दा पनि खरानी भइसकेको छ।
ए,
यो
यहाँनिर स्टोर थियो र स्टोरमा राखिएका सामग्रीहरू थिए र यो स्टोर चाहिँ पूर्ण रूपमा सखापै भइसकेको छ। यहाँनिर केही पनि बचेको थियो छैन, एउटा पनि सामग्री बचेको थिएन। यहाँ नगरपालिकाको गाडीहरू चाहिँ यहाँ थिएन।
होइन, नगरपालिकाको गाडी अब यो हेरिसके पछाडि तपाईँ उता हेर्न सक्नुहुन्छ, त्यहाँ पनि सबै जलेर नष्ट छ। हामी उता पनि लानेछौँ।
यो स्टोर रहेको थियो र स्टोरको अवस्था देख्न सक्नुहुन्छ। यो स्टोरको अवस्था रहेको छ। स्टोर अहिले जलेर पुरै यो विच्छेद अवस्थामा रहेको छ। भवनको माथिल्लो भाग पनि पूर्ण जलेर तल झरिसकेको अवस्था छ, टिनहरू पनि जलिसकेको अवस्था रहेको छ र अन्य यहाँ साइकलहरू पनि रहेका छन्। अन्य सामग्रीहरू थिए जुन नगरपालिकाको दैनिक काममा प्रयोग हुने सामग्रीहरू रहेका थिए, ती सामग्रीहरू जलिसकेका अवस्थामा रहेका छन्। यो प्रमुख प्रशासकीय भवन रहेको छ। यो हामी देखिरहेका छौँ। यहाँनिर प्रशासकीय भवनको धेरैवटा साइडबाट आगो लागेको छ र आगोको लपेट माथिसम्म गएको छ र माथिका झ्यालहरू पनि हामी पूर्ण रूपमा फुटिसकेको अवस्था र भित्रको अवस्था के छ भन्ने कुरा चाहिँ सबैतिरबाट ताला लागेको अवस्थाले कारणले गर्दाखेरि चाहिँ हामी भित्र गएर तपाईँहरूलाई देखाउन असमर्थ रहेका छौँ र उहाँहरूले पनि यसको मुचुल्का उठाउनु पर्ने हुन्छ कि यहाँ के के सामग्रीहरू थिए, के के सामग्रीहरू हराएका छन्, के के सामग्रीहरू सुरक्षित रहेका छन् भनेर अन्यले यसलाई नछुन्, अरूले नहेरुन् भनेर चाहिँ उहाँहरूले यसलाई सुरक्षित राख्नको लागि केही यो केही कार्यालय, केही अफिसहरू, केही कोठाहरू चाहिँ सुरक्षित रहेका छन्, जहाँनिर चाहिँ सामग्रीहरू पनि सुरक्षित छन् र आगोले पनि भेटेको छैन। केही त्यस्ता सामग्रीहरू पनि रहेका छन् र केही ठाउँहरू चाहिँ पूर्ण रूपमा जलिसकेको अवस्थामा छन्। र यो अर्कोपट्टिको साइडमा देखाउन गइरहेको छु र यतापट्टि पनि यो लेखा शाखा थियो,
लेखा थियो यो, हजुर एकाउन्टेन्ट, यो पुरै क्षत विक्षत पुरै
यो लेखा शाखा रहेको थियो। कति महत्त्वपूर्ण हुन्छ लेखा शाखा, यो जानकार व्यक्तिहरूलाई थाहा होला। त्यो लेखा शाखाको जति पनि कागजात रहेको थियो, यो कुन शाखा थियो?
यो होइन के अरे प्राविधिक।
प्राविधिक शाखा रहेको थियो। यो पूर्ण रूपमा जलेर नष्ट भइसकेको छ, यसमा केही पनि बाँकी छैन। यो कोठामा यहाँ लगाइएको जुन झ्याल थियो, झ्याल पनि पूर्ण रूपमा जलेर नष्ट भइसकेको छ। यहाँ केही पनि छैन अब बाँकी खरानी बाहेक। यो रंगेली नगरपालिकाको दृश्य हामी देखाइरहेका छौँ यतिखेर। र यतिखेर यो यतापट्टि पनि
यो हाम्रो मेयर साहबको कक्ष थियो।
जो त्यो मेयर साहबको गर्छु, यस नगरपालिकाका जो मेयर बस्ने कक्ष थियो, कोठा थियो, त्यो कोठाको अवस्था देख्न सक्नुहुन्छ। यहाँ भएका कागजात, यहाँ भएका सोफा, यहाँ भएका कुर्सीहरूको अवस्था, म त्यो अवस्था त के देखाउनु, किनभने खरानी बाहेक केही पनि छैन यहाँनिर, केही पनि बाँकी छैन यहाँनिर। अब जलेर सिर्फ खरानी बाहेक केही पनि छैन, सम्पूर्ण कुराहरू जलेर यहाँ नष्ट भइसकेको अवस्था रहेको छ। यहाँ ठुलो मैले एउटा स्क्रिन देखिरहेको छु, त्यो स्क्रिनको खालि पछाडिको जुन फलामको भाग रहेको छ त्यो मात्रै बाँकी छ, अन्य सम्पूर्ण भाग जलेर नष्ट भइसकेको छ। र आगोको रापले गर्दाखेरि चाहिँ माथिका भवनका जुन ढलाईहरू थिए, ढलाईहरू झरिरहेको, चर्किरहेका छन्। र यतापट्टि यो सबैलाई प्रयोगमा आउने चिज हो। यो अहिले कसै घरमा आग लागि भयो, इमर्जेन्सी पऱ्यो भनेदेखि चाहिँ निभाउनको लागि खरिद गरिएको यो बारुण यन्त्र दमकलको दृश्य हो। यो दमकललाई समेत जुन इमर्जेन्सीको साधन रहेको छ, अति आवश्यक साधन रहेको छ, संवेदनशील चिज रहेको छ, त्यो समेत तोडफोड भएको छ। यो पनि तोडफोड भएर चाहिँ सिसाहरू तोडिएको छ, तर यसमा आगजनी भने भएको छैन। यहाँ अन्य नगरपालिकामा दैनिक प्रयोगमा आउने सवारी साधनहरूको अवस्थामा देखाइरहेको छु। यहाँनिर यो सफारीहरू रहेका छन्, अन्य सवारी साधन रहेका छन्, सबैलाई तोडफोड गरेर पल्टाइएको छ। यो कसको गाडी थियो?
हाम्रो उमेर म्यामको
यो उपप्रमुखको गाडीमा आगजनी भएको छ र यो उपप्रमुखको गाडी चाहिँ पूर्ण रूपमा जलेर नष्ट भइसकेको छ। र अन्य एउटा मोटरसाइकल देखिरहेको छु, त्यो मोटरसाइकल जलेको छ। अन्य सवारी साधन तोडफोड भएका छन्, जलेका भने छैनन् यहाँनिर। र यतापट्टिका पनि
हल, यो भित्र पनि सबै सामान तहस नहस पारिएको हो।
यो भित्रपट्टि र यतापट्टि यो नगरपालिका, सबै नगरपालिकै भवन हुन् नि।
हजुर, यो हाम्रो 7 नम्बर वडा कार्यालय, उहाँ पनि त्यसरी नै आगजानी भएर पुरै अब नजिक
यतापट्टि 7 नम्बर वार्ड कार्यालय, त्यसमा पनि आगजनी भएको छ।
अगाडिबाट हेर्न सक्नुहुन्छ सर यता।
ठिक छ। यो यतापट्टि पनि यो कुन भवन थियो?
यो अहिले भर्खर कर्मचारीहरू बस्ने क्वार्टर बनाएको थियो।
भर्खर बनाएको क्वार्टर थियो, यो पनि जलिसकेको छ। जुन दिन प्रदर्शन भएको थियो त्यो दिन तपाईँ यहाँ हुनुहुन्थ्यो, ड्युटीमा हुनुहुन्थ्यो?
हजुर सर, हामी नै थियौँ ड्युटीमा।
के के भयो यहाँनिर भनिदिनुहोस् न।
यहाँनिर चाहिँ तपाईँको पूर्ण रूपले तोडफोड गरे, तोडफोड गरिसके पछाडि आगजनीहरू गरे। त्यस पछाडि सबै मान्छेहरूले यहाँ सबै गर्न नहुने कार्यहरू उहाँहरूले चाहिँ एकदमै विध्वंस मचाएको थियो। जुन एउटा जेन्जीको नामलाई यो गरेर चाहिँ उनीहरूले पर्सनली दुश्मनीलाई चाहिँ यहाँनिर देख्न सकिन्छ क्या। यहाँनिर पुरै एकदमै नगर्नुपर्ने कार्य यो भनेको एउटा जनतालाई नै चाहिने कुरा थियो। यो उनीहरूले उनीहरूको नगरपालिकामा आगो लगाएको होइन, यो चाहिँ हाम्रो घरमै आगो लगाएको बुझ्नुपर्दछ हामीले हेर्दाखेरि सरासर। अब यहाँ दुःख पाउने कसले भन्दाखेरि यहीँको जनताले हो नि त।
पक्कै पनि जुन सार्वजनिक सम्पत्तिहरू तोडफोड भएका छ, यो कसैको प्राइभेट प्रोपर्टी थिएन, यो सार्वजनिक सम्पूर्ण नागरिकहरूले तिरेको करबाट खरिद गरिएका सामग्रीहरू हुन्। यी सम्पूर्ण यो जुन हामी दमकल देखिरहेका छौँ, यो सबै तपाईँ हामी जस्तै मानिसहरूले दैनिक तिरेको ट्याक्सबाट खरिद गरिएका सामग्रीहरू हुन् यिनीहरू र त्यही सामग्रीहरू तोडफोड र आगजनी भएका छन्। भोलि खरिद गर्नलाई पनि हामीले फेरि ट्याक्स पेमेन्ट गर्नुपर्ने हुन्छ अनि त्यही पैसाबाट खरिद हुन्छ र तोडफोड भएको छ, आगजनी भएको छ। एउटा प्रदर्शन थियो, जेनजीको प्रदर्शन रहेको थियो। जेनजीको प्रदर्शन पछाडि चाहिँ देशैभरि यसरी हजारौँ सार्वजनिक सम्पत्तिहरू चाहिँ जलेका छन् र अर्बौँको यसको डाटै छैन, अहिलेसम्म कुनै डाटा आएको छैन कतिको क्षति भयो भनेर। र यतिखेर हामी रंगेली नगरपालिकाको दृश्य देखाइरहेका छौँ र हामी यसरी नै मोरङ जिल्लामा रहेका अन्य पालिकाहरूको पनि के छ अवस्था, कुन कुन पालिकाहरू सुरक्षित रहेका छन् र कुन कुन पालिकाहरूमा चाहिँ तोडफोड र आगजनी भएका छन् भन्ने दृश्यहरू देखाउनेछौँ। क्यामेराम्यान सोनु शाहका साथ सन्तोष बास्तोला, रंगेली।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathikol टाँस्छ, मजाले टाँस्छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।